हामीले इलाका प्रहरी प्रमुखबाट त्यो चित्त बुझ्दो जवाफ नपाएपछि एक त उहाँ हामीसँग उपस्थित भएर उहाँले आफ्नो कुरा राख्नै मान्नुभएको थिएन। राखेका कुराहरू पनि हामीले थाहा पाए भन्दा पनि कम कुरा उहाँले हामीलाई स्पष्ट पार्ने प्रयास गर्नुभयो। त्यो कुराले चित्त नबुझेपछि हामी सडक सङ्घर्षमा बिहान 11 बजीदेखि छौँ र अहिले हामीले केही समयको लागि हाम्रो आन्दोलन स्थगित गरेका छौँ। हत्या भएको हो भने हत्यारा सार्वजनिक गर। अहिलेको चाहिँ टेक्नोलोजीको जमानामा र विभिन्न प्रमाणहरू आम सर्वसाधारण पत्रीवासीले अनुमान गरेको यति धेरै प्रमाणहरू छ भन्दा पनि हत्यारा सार्वजनिक गर्न नसकेको अवस्था छ। कुनै पनि व्यक्ति आज म यो उमेरसम्म चाहिँ एउटा निर्वस्त्र रूपमा महिला चाहिँ मृत अवस्थामा मैले फेला पारेको अथवा मैले सुनेको, मैले देखेको थिएन। त्यो हिसाबले म पनि भन्छु यो हत्या हो। हत्या भएको कारणले हत्यारा सार्वजनिक गर्नुपर्छ भनेर हामीले प्रहरी समक्ष बिहानैदेखि, हिजो पनि हामी पत्री उद्योग वाणिज्य सङ्घको तर्फबाट हामी डेलिगेसन गएका थियौँ। उहाँले त्यति चित्त बुझ्दो जवाफ दिनु भएन। आज पनि गयौँ, नगरपालिका पनि गयौँ। दुवै पक्षबाट चित्त बुझ्दो जवाफ नपाएपछि हामी सडक सङ्घर्षमा छौँ र आज अहिले भर्खरै हामीले आजको सङ्घर्ष स्थगित गरौँ, हामी सबै बसेर हाम्रो सहमतिमा गऱ्यौँ र भोलि बिहान 9 बजीदेखि हामीले हाम्रो सङ्घर्ष जारी राख्ने छौँ भन्दै हामीले स्थगित गरेको हाम्रो आन्दोलन भोलि हाम्रो सङ्घर्ष कुन स्वरूपमा गर्ने, कसरी गर्ने, यो विषयमा छलफल गर्नका लागि र हामी वास्तवमा मैले चाहिँ के ठानेको थिएँ भने जब बिहान शनिबार बिहान यो घटना भयो भन्ने कुरा मैले सामाजिक सञ्जाल मार्फत बिहान ओछ्यानमा थाहा पाएँ। त्यस पछाडि हतार हतार घटनास्थलमा जाँदाखेरि जुन घटनाको प्रकृति हेरेँ, त्यो घटना हत्या हो, आत्महत्या होइन भनेर मलाई लाग्यो। र मलाई आफ्नो चाहिँ विवेकले के भन्यो भने यति सजिलै यो डेथ बडी उठाउन दिने होइन, कमसेकम चाहिँ हत्या हो या आत्महत्या हो भन्ने कुरा छानबिन भइसकेपछि चाहिँ यदि पथरी इलाकाले त्यो चाहिँ उसँग त्यो स्रोत छैन भने स्रोत कहाँबाट जुट्छ, अनुसन्धानको स्रोत, त्यो स्रोत झिकाएर भए पनि अनुसन्धान गरियोस्। कुकुर ल्याउनु पर्ने हो कि अनुसन्धान ब्युरो ल्याउनु पर्ने हो कि त्यो सम्बन्धित निकायले त्यो पहल गरोस् भन्ने चाहना थियो, त्यो गरेन र डेथ बडीलाई चाहिँ घोपा क्याम्पसम्म पुर्यायो। र पोस्टमार्टमको रिपोर्टले के भनिराखेको छ भने यो हत्या होइन, आत्महत्या हो, रडले हानेर मारिएको छ भन्ने कुरा चाहिँ अहिले हामी समक्ष आइपुगेको छ। र यति हुँदाहुँदै पनि सम्बन्धित निकायले चासो व्यक्त गरेन र मलाई चाहिँ अस्तिकै दिनदेखि चाहिँ दबाब हामीले दिनैपर्छ। हामीले चुप लागेर बस्यौँ भने, हामीले दबाब दिएनौँ भने प्रहरी प्रशासनले यो केसलाई विगतका केसहरू चाहिँ लिन्छ र चाहिँ लेनदेनको विषय बनाएर चाहिँ हाम्रो चाहिँ पीडित परिवारले न्याय पाउँदैन भन्ने मलाई लागेको थियो। र त्यसको नेतृत्व कसले गर्ने, नेतृत्वको आवश्यकता हुँदो रहेछ। पथरीवासीले हिजो पनि एउटा नेतृत्व चाहेको थियो, त्यो नेतृत्व पाएन। आज बिहानसम्म त्यो नेतृत्व चाहेको थियो। प्रत्येक चिया होटलमा होइन चाहिँ चोक चोकमा सबै हामी बसेर गफ गर्छौँ होइन, यो आत्महत्या हो, तर हामी उत्रिन सक्दैनौँ होइन। त्यसको नेतृत्वको हामीलाई चाहिँ आत्महत्याको चाहिँ हत्यारा सार्वजनिक गर भनेर हामीले त्यो दबाब दिन हामीलाई एउटा नेतृत्व चाहिन्थ्यो।
के भयो?
त्यो नेतृत्वको हामीले चाहिँ आवश्यकता हामीले गरे पनि हामीले त्यो पाएनौँ र हामीले इलाकामा आयौँ, त्यो चित्त बुझ्दो जवाब भएपछि हामी 8-10 जना यहाँबाट निस्क्यौँ।
यहाँ आइज, यो शान्ति सामुदायिक वनमा, यहाँ शान्ति सामुदायिक वनमा आइज। यहाँ माथि जाँते मोडमा, जाँते मोडमा।
निस्केर हामी यही बाटो जाँदा जाँदै हाम्रो कविता म्याडम हुनुहुन्छ, हामी यहाँ छौँ 5-6 जना, हामी बढीमा 5-6 जना थियौँ त्यतिखेर। र अब हामी चुप लागेर बस्ने होइन, अब बाटो बन्द गर्ने, सडक बन्द गर्ने, आखिरी दबाब दिँदा मात्रै नेपालको परिप्रेक्ष्यमा सुनवाई भएको उदाहरणहरू छ होइन। हामी चुप लागेर बस्यौँ भने यो घटना पनि विगतका घटनाहरू जस्तै हुन्छ भनेर हामीले सडक सङ्घर्ष थाल्यौँ। र सुरुमा हामी 8-10 जना हुँदाखेरि पुलिसहरू 20-25 जना थिए, हामीलाई लाठी पनि उज्याए, तर हामी डराएनौँ, हामी बस्यौँ। हामी 10बाट 20 भयौँ, 20बाट 50 भयौँ, 50बाट 200 भयौँ र हामी प्रहरीभन्दा हाम्रो सङ्ख्या बढी भयो र हामी हाम्रो आन्दोलन आज यो अवस्थासम्म हामीले।
चाहिँ सफल बनायौँ। र भोलिको आन्दोलन हामीले कसरी गर्ने त्यो हिसाबमा हामीले छलफल गरौँ। एकजना आन्दोलन सङ्घर्ष समितिको संयोजक बनाऊँ